जति धेरै गर्मी बढ्दै गयो छालामा देखिने समस्याहरू पनि त्यति नै धेरै बढ्दै गइरहेछ। कस्तो किसिमको समस्या भन्दाखेरि गर्मीको बेलामा आउने समस्या, जस्तो अहिले सबभन्दा बढी तराईतिर भन्नु छ भने घमौरा भन्छ नि, जसलाई हामी मिलेरिया रुब्रा अथवा मिलेरिया भन्छौँ त्यसलाई हैन, एकदमै कमन मात्रामा भइरहेको हुन्छ। पिम्पल्सको समस्या पनि गर्मीमा धेरै मात्रामा देखिन्छ। पुरा घामले डढ्ने खालको समस्याहरू त्यो पनि धेरै मात्रामा देखिरहेको हुन्छ। घामको किरणबाट सकेसम्म बचाउने बच्ने उपायहरू सोच्नु पर्यो। त्यसको लागि चाहिँ हामीले अलिकति सेडमा बस्ने, पुरा बाउला भएको कपडा लगाउने, सकेसम्म पल्युसन नभएको एरियामा मात्रै जान ट्राई गर्ने, अथवा जानै परेछ घाममा जानु परेछ भनेदेखि एकदम धेरै मात्रामा लप्पकै सनस्क्रिन एभ्री 2 to 3 आवर्समा सनस्क्रिन एप्लिकेसन एन्ड रिअप्लिकेसन गरेर लगाइराख्ने। बच्चाहरूमा चाहिँ कस्तो समस्या हुन्छ भनेदेखि त्यो जिउभरि सानो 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 रातो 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 डाबर भएको, बुर्र परेर फोकाहरू भएको, जुन चाहिँ पसिनाले गर्दाखेरि भएको त्यो मिलेरिया रुब्रा भन्छौँ, घमौरिया भन्छौँ, त्यो नै धेरै आइरहेको हुन्छ। तराईतिर गयो भनेदेखि के हुन्छ भनेदेखि हामीलाई असाध्यै नै धेरै गर्मी लाग्छ कि खप्नै नसकिने, 42 43 डिग्रीमा त मान्छेको लाग्छ कि ज्यान जाला जस्तो गर्मी हुन्छ नि त। त्यस्तो गर्मीमा जाँदाखेरि त अब सुरुमा एक्लिमेटाइज गर्नको लागि चाहिँ गाह्रो भइरहेको हुन्छ। तर 2-4 दिन बसिसकेपछि बडीको आफ्नो सेल्फ डिफेन्स मेकानिजमले त्यसलाई बिस्तारै बानी पार्दै गएपछि के हुन्छ भनेदेखि त्यो इन्भाइरोमेन्टमा पनि हामी गएर बस्न सक्छौँ। गर्मीको बेलामा हामीलाई मोइस्चराइज चाहिँदैन भन्ने खालको कुरा हुन्छ, जुन चाहिँ सत्य होइन। हामीलाई गर्मीको बेलामा पनि मोइस्चराइज गर्नुपर्ने हुन्छ। एकदम गर्मी भएको छ, हतार हतार कोल्ड ड्रिङ्क्स खाइदिइहाल्ने समस्या होइन, त्यो नगरेको राम्रो। कोल्ड ड्रिङ्क्सहरू चाहिँ अथवा जुन चाहिँ जङ्क ड्रिङ्क्सहरू हुन्छ नि, अब त्यो कहिलेकाहीँ चाहिँ हुन्छ चिसो चिसो एकदमै गर्दाखेरि त्यसले गर्दाखेरि पनि मान्छेलाई असर गरिरहेको हुन्छ। चिल्लो कुरा खाना खायो भनेदेखि चाहिँ एकदमै धेरै मात्रामा पिम्पल्स अथवा एक्ने आउँछ भन्छ, जुन चाहिँ इन्टायरली ट्रु होइन। हाई ग्लाइसेमिक भएको डाइटहरू, त्यो भनेको चाहिँ जस्तो डेरी प्रडक्ट्सहरू भयो, गुलियो खानेकुराहरू भयो, अनि त्यसपछि ड्रिङ्क्सहरूले गर्दाखेरि, कोल्ड ड्रिङ्क्सहरूले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ बढी पिम्पल्स आइरहेको हुन्छ। तर पिम्पल्स हामीले त्यो खानेकुरा, चिल्लो खानेकुरा खाएको कारणले गर्दाखेरि आउने कारण चाहिँ हुँदैन। अब यो गर्मी त अहिले अचाक्ली नै बढाएको छ है, अचाक्ली पनि अति नै भएको छ मान्छेहरूलाई। जति धेरै गर्मी बढ्दै गयो छालामा देखिने समस्याहरू पनि त्यति नै धेरै बढ्दै गइरहेछ। कस्तो किसिमको समस्या भन्दाखेरि गर्मीको बेलामा आउने समस्या, जस्तो अहिले सबभन्दा बढी तराईतिर भन्नु छ भने घमौरा भन्छ नि, जसलाई हामी मिलेरिया रुब्रा अथवा मिलेरिया भन्छौँ त्यसलाई होइन, एकदमै कमन मात्रामा भइरहेको हुन्छ। भनेदेखि अर्को चाहिँ ब्याक्टेरियाले सङ्क्रमणले गर्दाखेरि भएको समस्याहरू, त्यो भनेको चाहिँ इन्फेक्सनहरू भन्छ। इन्फेक्सन पनि अति नै धेरै हुन्छ र त्यसमा पनि सबभन्दा बढी चाहिँ ब्याक्टेरिया प्लस फङ्गल इन्फेक्सन दुइटैको समस्या भइरहेको हुन्छ। किन मान्छेको धेरै मात्रामा पसिना आउँछ, पसिना आइसकिसकेपछि अब हाइजिन मेन्टेन त गर्न खोजिन्छ, तर स्टिल के हुन्छ पसिनाले गर्दाखेरि त्यो जुन चाहिँ ठाउँमा सफा गर्नु पुग्दैन, सफा गर्न नसकिएको ठाउँमा चाहिँ पसिना त्यही जम्मा भइराख्ने, त्यहाँबाट बाहिरपट्टि इन्भाइरोमेन्टमा आएको पल्युसन्सहरू त्यसमा जम्मा हुने, त्यो जम्मा भएको पल्युसन्सले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ ब्याक्टेरिया फङ्गसको ग्रोथ भइसकेपछि मान्छेलाई असाध्यै धेरै दुःख दिने गरेको छ। यी त भयो ब्याक्टेरिया अथवा फङ्गसको सङ्क्रमणको कुराहरू भयो होइन। त्यसपछि अरू पनि डिजिज जस्तो हाम्रो कमन एजमा हुने हुन्छ नि, जस्तो एडोलोसेन्समा, यङ एजमा हुने खालको पिम्पल्स अथवा एक्नी भन्छौँ जसलाई होइन, यो एडोलोसेन्समा आउने एकदम धेरै मात्रामा यो पिम्पल्सको समस्या पनि गर्मीमा धेरै मात्रामा देखिन्छ। र त्यति मात्रै पनि होइन कि जस्तो कहिलेकाहीँ घामले गर्दाखेरि हुने खालको असरहरू, सनबर्नहरू भयो, अनि त्यसपछि आएर त्यो पुरा घामले डढ्ने खालको समस्याहरू त्यो पनि धेरै मात्रामा देखिरहेको हुन्छ। गर्मीमा देखिने समस्याहरूलाई अब उपचार गर्ने भनेको त हामी त्यो गर्मीबाटै नै बच्ने बचाउने काम त गर्नु पर्यो। त्यो भन्नु खोजेको के भनेदेखि हामी घामको किरणबाट सकेसम्म बचाउने बच्ने उपायहरू सोच्नु पर्यो। त्यसको लागि चाहिँ हामीले अलिकति सेडमा बस्ने, पुरा बाउला भएको कपडा लगाउने, सकेसम्म पल्युसन नभएको एरियामा मात्रै जान ट्राई गर्ने, अथवा जानै परेछ घाममा जानु परेछ भनेदेखि एकदम धेरै मात्रामा लप्पकै सनस्क्रिन एभ्री 2 to 3 आवर्समा सनस्क्रिन एप्लिकेसन एन्ड रिअप्लिकेसन गरेर लगाइराख्ने। त्यो गरेको खण्डमा घामबाट हुने समस्याबाट अलिकति जोगिन सकिन्छ। त्यसपछि पनि कोठामा पनि बस्दाखेरि पनि छ भनेदेखि अलिकति फ्यान अथवा एसीमा बस्न मिल्छ भने एसीमा बसेर पनि आफूलाई अलिकति कुलिङ राखेर जुन चाहिँ बाहिरको तातो इन्भाइरोमेन्ट र बचाउने ट्राईहरू गर्नुपर्ने हुन्छ।
अहिले सबभन्दा बढी त यहाँनिर आउने भनेको चाहिँ बच्चाहरूमा होइन। बच्चाहरूमा चाहिँ कस्तो समस्या हुन्छ भनेदेखि त्यो जिउभरि सानो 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 रातो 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 डाबर भएको, बुर्र परेर फोकाहरू भएको, जुन चाहिँ पसिनाले गर्दाखेरि भएको त्यो मिलेरिया रुब्रा भन्छौँ, घमौरिया भन्छौँ, त्यो नै धेरै आइरहेको हुन्छ। भनेदेखि यङ स्टेजमा आउनेहरूको चाहिँ डन्डीफोरको समस्याहरू बढी लिएर आइरहेको हुन्छ, पिम्पल्सको समस्या बढी लिएर आइरहेको हुन्छ। नेचुरली यो समस्या चाहिँ अब तपाईँको सबभन्दा बढी हुने भनेको त सेन्सिटिभ स्किनलाई नै हुन्छ होइन। अब यो बडीको पनि एक्लिमेटाइजेसन गर्ने त सिस्टम हुन्छ क्या। त्यसमा भनेको चाहिँ के हो भनेदेखि अब हामी कहिलेकाहीँ हामी यहाँ काठमाडौँमा बसिरहेका छौँ, तराईमा गएको छौँ। तराईतिर गयो भनेदेखि के हुन्छ भनेदेखि हामीलाई असाध्यै नै धेरै गर्मी लाग्छ कि खप्नै नसकिने, 42 43 डिग्रीमा त मान्छेको लाग्छ कि ज्यान जाला जस्तो गर्मी हुन्छ नि त। त्यस्तो गर्मीमा जाँदाखेरि त अब सुरुमा एक्लिमेटाइज गर्नको लागि चाहिँ गाह्रो भइरहेको हुन्छ। तर 2-4 दिन बसिसकेपछि बडीको आफ्नो सेल्फ डिफेन्स मेकानिजमले त्यसलाई बिस्तारै बानी पार्दै गएपछि के हुन्छ भनेदेखि त्यो इन्भाइरोमेन्टमा पनि हामी गएर बस्न सक्छौँ। सो यसको समस्याको उपचार भनेको यहाँ हाम्रो क्लिनिकमा सबभन्दा बढी आउने भनेको चाहिँ अब भनौँ न पिम्पल्सको पेसेन्टहरू आयो भयो, डन्डीफोरको पेसेन्ट भयो, साना बच्चाहरूमा चाहिँ घमौरियाको पेसेन्टहरू बढी मात्रामा आउने भइरहेको हुन्छ। सबभन्दा पहिला त हामीले पर्सनल हाइजिन मेन्टेनेन्स गर्ने कुरा आउँछ, भनेको आफ्नो शरीरलाई कसरी सफा सुग्घर राखिराख्ने हो। डेली बेदिङको कुराहरू आउँछ, डेली नुहाउने कुराहरू आउँछ, सफा पानी नुहाउने गर्नु पऱ्यो। बाहिर नुहाउँदाखेरि पनि हामी हुन्छ नि एकदम सेन्टेड सोपहरू कहिले युज गरेको हुन्छ, कहिले के के युज गरिरहेको हुन्छ। सकेसम्म माइल्ड खालको सोपहरू युज गर्ने, हार्स सोपहरू भनेको साबुनहरू चाहिँ पटक्कै युज नगर्ने। त्यसपछि क्लेन्स गर्ने, त्यसपछि क्लेन्स गरिसकेपछि बडीलाई मोइस्चराइज पनि गर्नुपर्ने हुन्छ। हामी अलिक गलत कन्सेप्ट के छ भनेदेखि गर्मीको बेलामा हामीलाई मोइस्चराइज चाहिँदैन भन्ने खालको कुरा हुन्छ, जुन चाहिँ सत्य होइन। हामीलाई गर्मीको बेलामा पनि मोइस्चराइज चाहिँ गर्नुपर्ने हुन्छ। एभ्री टाइम आफ्टर बाथ हामी मोइस्चराइजर गर्न सकेमा हाम्रो जिउलाई अथवा स्किनलाई धेरै नै फाइदा गर्न सक्छ। त्यति मात्रै पनि होइन, यदि बाहिर जानु पऱ्यो भनेदेखि मजासँगले मोइस्चराइज गर्ने, सनस्क्रिन लगाउने। सनस्क्रिन चाहिँ अलि राम्रो एसपिएफ भएको, जसलाई हामी सन प्रोटेक्सन फ्याक्टर भन्छौँ, त्यसमा पनि PA+++ at least 3+ 4+ भएको सनस्क्रिन चाहिँ हाम्रो सन एक्सपोजबाट जहाँ जहाँ जुन जुन एरियामा हाम्रो सनले कपडाले कभर गरेको हुँदैन, जुन चाहिँ भागमा हाम्रो घाममा अलिकति बढी मात्रामा एक्सपोजर भएर हामीलाई अप्ठ्यारो पर्ने स्थिति हुन्छ, त्यो ठाउँमा चाहिँ फ्रिक्वेन्टली भनेको 3-4 घन्टाको फरकमा लगाइराख्यो भनेदेखि सनबर्नबाट हुने समस्याहरू बच्न सकियो होइन। त्यसपछि सबभन्दा हुनुपर्ने भनेको चाहिँ अहिले हाम्रो बाहिरपट्टि बजारमा गयो सब, अनिखेर हामीलाई त एकदम गर्मी भएको छ, हतार हतार कोल्ड ड्रिङ्क्स खाइदिइहाल्ने समस्या होइन, त्यो नगरेको राम्रो। कोल्ड ड्रिङ्क्सहरू चाहिँ अथवा जुन चाहिँ जङ्क ड्रिङ्क्सहरू हुन्छ नि, अब त्यो कहिलेकाहीँ चाहिँ हुन्छ चिसो चिसो एकदमै गर्दाखेरि त्यसले गर्दाखेरि पनि मान्छेलाई असर गरिरहेको हुन्छ। सबभन्दा बेस्ट त प्लेन प्योर ड्रिङ्किङ वाटर नै सबभन्दा राम्रो। पिउने पानी प्रशस्त मात्रामा पिउने गर्नु पऱ्यो, आफ्नो शरीरलाई हाइड्रेट गरिराख्नु पऱ्यो, डिहाइड्रेसन हुन दिनु भएन। इलेक्ट्रोलाइट अब पसिनामा धेरै पसिना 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 गरेर के हुन्छ त मान्छेलाई डिहाइड्रेट भइरहेको हुन्छ, ब्लड प्रेसर डाउन भइरहेको हुन्छ। त्यस्तोमा चाहिँ इलेक्ट्रोलाइट रिप्लेनिस गर्नु पऱ्यो क्या। इलेक्ट्रोलाइट जति पनि हाम्रो लस भएको हुन्छ त्यो चाहिँ हामीले एज अ पानीको मात्रामा लिएर अथवा हुन्छ कि अथवा इभन जीवनजल टाइपको खानेकुराहरू, पिउने कुराहरू त्यो चाहिँ पिउन सकियो भनेदेखि एकदमै फाइदा गर्न सक्छ। अब त्यो मिथ्स र फ्याक्ट त धेरै नै छ यसमा, स्किनमा असाध्यै धेरै छ खासमा। तर अब भन्नुहोस् न, अब कतिपय मान्छेहरूलाई के हुन्छ भनेदेखि एउटा मिथ र फ्याक्ट छ होइन। हाम्रो के हो त भन्दाखेरि पुरा त्यो हाम्रो फ्याक्टमा के हुन्छ, मिथमा के हुन्छ भनेदेखि हामीले साबुन कुनै एउटा साबुन युज गरौँ जसको चाहिँ एकदम राम्रोसँग ल्यादर अथवा फिज आउँछ, त्यो साबुन चाहिँ सबभन्दा राम्रो हो भन्ने खालको कुरा गर्छौँ। तर वास्तवमा फिज आउने साबुन मात्रै साबुन होइन कि फिज नआउने खालको साबुन पनि राम्रो हुनसक्छ होइन। यसमा चाहिँ मान्छेले त्यो फिज नआउने साबुन त यो साबुनै होइन किन युज गर्ने भन्ने खालको कुरा भने हामीलाई साबुनको हकमा पनि त्यस, तर मेन कुरा के हुनु पऱ्यो, त्यसले क्लेन्स गर्नु सक्नु पऱ्यो, त्यसलाई सफा गर्नु सक्नु पऱ्यो। फिज नआउने खालको साबुन पनि राम्रै खालको काम गरिरहेको हुन्छ। एउटा फर्स्टको मिथहरू होइन। अब धेरै मिथहरू छन् चाहिँ अब त्यो चाहिँ, तर त्यसमा कस्तो छ भनेदेखि एउटा मिथ छ एउटा फ्याक्ट छ होइन। कस्तो गर्ने अब के मान्छेको एउटा बिलिभ हुन्छ, त्यो बिलिभ सत्य हो कि होइन भन्ने कुरा हो। जस्तो कि हामी धेरै मान्छेको बिलिभ के छ भनेदेखि चिल्लो कुरा खाना खायो भनेदेखि चाहिँ एकदमै धेरै मात्रामा पिम्पल्स अथवा एक्ने आउँछ भन्छ, जुन चाहिँ इन्टायरली ट्रु होइन। एउटा एकदम डबल ब्लाइन्ड स्टडी गरेकोमा के देखाएको छ भनेदेखि चिल्लो कुरासँग तपाईँको पिम्पल्सको अथवा डन्डीफोरको रिलेसन नै छैन भन्ने पनि हुन्छ। बरु रादर हाई ग्लाइसेमिक भएको डाइटहरू, त्यो भनेको चाहिँ जस्तो डेरी प्रडक्ट्सहरू भयो, गुलियो खानेकुराहरू भयो, अनि त्यसपछि ड्रिङ्क्सहरूले गर्दाखेरि, कोल्ड ड्रिङ्क्सहरूले गर्दाखेरि, त्यसले गर्दाखेरि बढी पिम्पल्स आइरहेको हुन्छ। तर पिम्पल्स हामीले त्यो खानेकुरा, चिल्लो खानेकुरा खाएको कारणले गर्दाखेरि आउने कारण चाहिँ हुँदैन। पहिलो मिथ चाहिँ यो छ, होइन। त्यसपछि पिम्पल्सलाई त निचर्नुपर्छ भन्छ, निचरेन भनेदेखि पिम्पल्स निकै हुँदैन भन्छ, तर त्यो पनि मिथ नै होइन। निचर्यो भनेदेखि समस्या कहाँ आउँछ नि, त्यसले बरु स्कार बसाउने, खत बसाउने, अनुहारलाई कुरूप बनाउने समस्या हुनसक्छ भनेदेखि बरु त्यत्तिकै छोडिदियो भनेदेखि बिस्तारै त्यो आब्जो भएर पनि जान सक्छ। सेकेन्ड मिथ होइन। अरू पनि धेरै खालको मिथहरू छ, जस्तो पिम्पल्स चाहिँ टिनेजलाई मात्रै हुन्छ, सानो अब यङ एजमा मात्रै हुन्छ भन्ने खालको समस्या हुन्छ। तर पिम्पल्स यङ एजमा मात्रै होइन कि मान्छे 40, 50 इयर्ससम्म पनि मान्छेले डन्डीफोर आइरहेको हुन्छ। र मान्छेको थिङ्किङ के हुन्छ, पिम्पल्स भनेको त ओन्ली इन the face मात्रै आउँछ, त्यो पनि होइन। खासमा पिम्पल्स भनेको मोस्टली फेसमा आउने हुन्छ, तर हाम्रो अप्पर चेस्ट, ब्याकमा, आर्म्समा अथवा अरू एरिया पनि आउँछ, जुन चाहिँमा चाहिँ हाम्रो सेबासियस ग्ल्यान्ड भन्ने हुन्छ, त्यसमा भइरहेको हुन्छ। खालि कहाँ आउँदैन त, जहाँनिर सेबासियस ग्ल्यान्ड हुँदैन, जस्तो पाम्स भन्छौँ, हत्केला, पैताला, त्यो एरियामा चाहिँ पिम्पल्स आउँदैन। अदरवाइज सबै एरियामा पिम्पल्स आउन सक्छ र जुन कुनै एजको मान्छेलाई पनि पिम्पल्स आउने सम्भावना भइरहेको हुनसक्छ।